आइस ब्रेकिङको कार्यक्रम रहेको छ।
सुरु।
भयो।
यस, एकदमै बलवान मान्छे हाम्रो हल्क भन्दा पनि हुन्छ।
अब पाउजीको टाउकोमा।
Yes.
डाँडा अझै माथि छ। यहाँ डिहाइड्रेट नहोस् भनेर यहाँ हामी हिउँको चाहिँ पानी उ गर्न खोजिरहेछौँ। हिउँ पखालेर यहाँ बोतलमा भर्दै हुनुहुन्छ साथी दुईजना। यहाँ उमेशजी हिउँै टोक्नुहुन्छ, त्यो हिउँै अहिले नटोक्नु होला, अलि ऊ हुन्छ होला। यो पानी बनाएर ठिक हुन्छ कि। यो बाटो सबै हिउँ छ, हिउँ हिजो मात्रै परेको रहेछ। अहिले हामी आउँदा ढिलो भयो, पक्लिसक्यो, घाममा आउँदैछ। तेन्जिङ नोर्गे सम्झेर हाम्रो सरले झन्डा चाहिँ गाड्नुहोस्, तर सम्झिनुहोस् तपाईँ तेन्जिङ नोर्गे होइन, उता अरे तेन्जिङ नोर्गे। यहाँ तेन्जिङ नोर्गेमा एकदम विवाद भइरहेछ यहाँ।
काम गर्ने के छ के 10 अनुहार
अर्को तेन्जिङ नोर्गे हुनु सफल हुनुभएको छ उमेशजी।
उमेशजी भनेपछि सकिएको त।
हुनुहुन्छ, म चाहिँ उफ्रिन गाह्रो भइरहेछ। यहाँ नेपालको झन्डा लिएर सुतिरहनु भएको छ हाम्रो सर।
यता सुन्छ मलाई यो
र यहाँ फोटोग्राफर
भएन यो दुइटा जाउँ न।
सरले त लाग्छ कि हामी
म चाहिँ अब हिउँमा रमाइरहेको छु होइन, यसरी।
ए बाबा यसरी खोइ खोइ यो
ल जाउँ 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 जाडो छ, ल जाउँ। जानु छ उकालो। यो सबै हिउँ जमेको रहेछ। यहाँ साथीहरू आउँदै हुनुहुन्छ, म अगाडि अगाडि छु अहिले। मेरो पाइलाहरू तपाईँ देख्न सक्नुहुन्छ, यहाँ एकदमै चिप्लिरहेछ र बाटो यस्तो छ। ट्याम्के डाँडै चाहिँ पुग्न कति सम्भव हुन्छ हेर्दैछौँ हामी, जाँदैछौँ। युवराज चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई?
यस्तो लाग्छ
यहाँ जम्मा 2 फिट जति हिउँ यहाँ छ, 2 फिट जति हिउँ गाडी जस्तो छ। यी म लडिरहेको छु। यहाँ हिउँ धेरै बाक्लो छ यहाँ। युवराज सर जोगिनु होला है।
त्यो ल्याएर आउँ ल। अब यहाँसम्म मैले बोकेँ अब।
यसो गरौँ न, त्यो उसमा पानी भरौँ त।
ओके।
मेरो देश मलाई लाग्छ प्यारो।
गएन केटो त।
के हो
झन्डा बाल्छ है।
ए माथि बाटो हामी आउँदैछौँ, अझै पुग्न सकेको छैन। युवराज सर र पावल सर आउँदै हुनुहुन्छ। बाटो केही छैन, सबै यो लौरीको भरमा। हिजो बेलुकीसम्म यहाँ हिउँ परेको रहेछ माथिमा, तल चाहिँ अलि अस्तिको मात्रै थियो कारण हिउँ हिजो, यो त आज बेलुकी, हिजो बेलुकीसम्मको हिउँ रहेछ यहाँ। हाम्रो उमेश उहाँ माथि माथि पुगिसक्नु भएको छ। उहाँ अलिक एक्सपिरियन्स हुनुहुन्छ जस्तो छ। यहाँ हेर्नुहोस्
यहाँ चाहिँ यस्तो
हेलो गाइस, धेरै गाह्रो छ।
युवराज सर, कस्तो महसुस भइरहेछ? गाह्रो नमान्नुहोस्, हिम्मत नहार्नुहोस् सर।
मैले फर्स्ट टाइम हो यसरी यो हिमालय चढेर त्यो चढेको।
ल ल ल ल, राम्रोसँग जानु है। पाउल सर कस्तो लागिरहेछ त?
एकदम
तपाईँ त गाला पनि रातो रातो भइरहेछ।
मङ्गोलियन फेस हो नि त। हिउँमा आइपुग्दाखेरि चिसोले गाला रातो रातो हुँदैछ अरे भन्ने कुरा थाहा पाउँदैछु।
हामी देख्नु पारी पारी, तर मेरो क्यामेराले क्याप्चर गर्न सकेन। ठिकै छ। ऊ कमिङ।
लगाउँ है साथी हो बोतलमा हामीलाई।
अहिले 50 मिटर जति माथि आइपुगेको छु। यहाँ हट, यो ठुलो ढुङ्गा रहेछ, पत्थर चट्टान भनौँ न। साथीहरू हिँड्दै हुनुहुन्छ। यहाँ थिकनेस लगभग 1.5-2 फिट 3 फिट जति छ क्यारे। यहाँ चाहिँ जमेको रहेछ। होइन, त्यो त नघुमिरहनु। सो पहिले हामी डेस्टिनेसन पुग्नुपर्छ युवराज सर, त्यस पछाडि गरौँ।
साथी हो।
बनाउन यहाँ आइस भर्नु भएको थियो, हिउँ भर्नु भएन। यहीँ आइसको डन्डी भेट्नु भएको छ। आइसबाटै आफ्नो पानीको पूर्ति आइसक्रिम खाँदै हुनुहुन्छ Yuvraj sir.
आइसक्रिम खाँदै, आइसक्रिम खाँदै।
Yuvraj sir, ice cream, natural ice cream कस्तो लागिरहेछ तपाईँलाई?
पानी बिनाको यो अभाव यसले मेटाइरहेको छ, त्यसमै म खुसी छु।
ल त्यसो हामी जाउँ।
तपाईँ देख्न सक्नुहुन्छ, हामी यो टेम्केको अलिकति यतापट्टि, यो चुचुरोभन्दा अलि यतापट्टि हिउँले प्लम्मै ढाकेको यो पहाडलाई हामीले आत्मसात गर्दै हिउँ खेल्ने जमर्को गर्दैछौँ। त्यसै अनुरूपमा एउटा ठुलो हिउँको, ठुलो ठुलोभन्दा पनि ठुलो, तर टुटी गयो। इभन ट्राई थियो राम्रो, उहाँले मेघराजीले निकाल्दै हुनुहुन्छ। ठुलो मान्छे भनौँ न, हामी मान्छेको सेपमा हामी हिउँलाई बनाउन चाहन्छौँ। यो हाम्रो एउटा के भनौँ मानवीय गुण जस्तो पनि हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ जताततै हिउँ नै हिउँ छ। उतो साथीहरूको जोस जाँगर र हौसलामा म यहाँ भिडियो लिन तत्पर छु।
फुटो नि माटो
भयो।
ल मेघराजी टाउकोमा हालेर फुटाउने पछि रेडी, I'm taking video. ल
भिडियो हो।
फुटायो। असफल, पहिलो प्रयास असफल हुँदैमा हार मानिँदैन, फेरि पनि ट्राई गरौँ। त्यो ठुलो डल्लो चाहिँ नफुटाउँ।
ए हो,
अहिले हामी त्यो फोटो खिचाउनु पर्ने अवस्था हुनसक्छ।
ए माकुरी
फुट्यो।
भिडियो छ अहिले।
भिडियो छ एकदम अलि माथि उचालेर। फुट्न असफल भयो। अब यसलाई
अर्को निकालिदिन्छु,
नगर कस्तो म यहाँ अर्कै गर्दैछु के।
अर्को निकालिदिन्छु भन्छु म तपाईँ।
साथीहरू घ्वाच्च हानेर ल, you did it finally. धेरै राम्रो। पाउजी, कस्तो लागिरहेछ तपाईँलाई यो ट्याम्के हिउँ खेलिरहँदा?
एकदम रमाइलो। तर हाम्रो साथी उमेश चाहिँ खेल्नु भएको छैन यहाँ।
हेर्नुहोस्, म यहाँ बाटो हिँड्न सक्ने स्थिति छैन। म यहाँ बाटो बनाउँदै यहाँ क्यामेराको लागि स्पेस बनाइरहेको छु।
रहेछ त अनि। कहाँ गर्दो रहेछ त?
त्यो ठुलो हिउँले मेघराजीको टाउकोमा हानिदिउँ न। ल माथि फाल्ने मेघराजी, कति माथि फाल्ने विचार छ? ल मेघराजीको टाउकोमा, ल
हो ओके,
ल मेघराजीको उसमा पाउजी हान नि त्यसले।
के
त्यसले
यसले चाहिँ
हान्नु, त्यसले ठुलो झन् सजिलो फुट्छ क्या।
Yes Paulji, you can do it.
यो मैले
यहाँ साइडबाट काट्न, यता काटेको थियो ठिक, उतापट्टि काट्दा उतापट्टि आइहाल्छ, सानो त छैन।
देख्न सक्नुहुन्छ तपाईँ हिमाल नजिकै हाम्रो उमेश सर धेरै माथि हुनुहुन्छ, टपमा एक्लै बसिरहनु भएको छ। उहाँलाई धेरै जाडो भयो अरे। उमेशजी यहाँ आउनु एकछिन, तपाईँ भिडियो गरिदिनुहुन्छ, हामी खेल्छौँ।
ल
अर्को भिडियो गरौँ न, आइस ब्रेकिङ मात्रै। म मात्रै गर्नु अनि मेरो स्लो मोसन भिडियो एउटा स्लो मोसन हुँदैन।
हुँदै त भएन मलाई।
यो कस्तो भयो यस्तो, यसो गर्दा कस्तो हुन्छ त हौ मा। ओ मेघ जाँच।
के गर्छ नि?
यो खेल्न जान्छु म यस्तो पाराले। यस, त्यहाँ रेकर्ड गरेको छु नि त। यस,
युवराज सर यता हेर्नुहोस्, यता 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 आयो आयो,
ओ त्यहाँ उमेशजी, त्यो मेरो अर्को ज्याकेटको गोजीमा, एकछिन एकछिन, अर्को ज्याकेटको गोजीमा त्यो पन्जा छ, दिनु त।
भिडियो हो नि त फेरि।
यस छ, फाल्नु फाल्नु फाल्नु।
हस्।
अब त्यो जति रेकर्ड हुन्छ हुन्छ, चार्ज भाँडमा फोटो सोटो भाँड्नु जाओस्। बाबुजीको मोबाइलले खिचाउनुपर्छ फोटो।
पर्खिन म वान बाई वान हान्दै खेल्ने क्या, हानाहान खेल्ने क्या, थाप्ने अनि हानाहान गर्ने क्या, कोही टाउको टाउको घरि हातमा क्या।
ल ल तपाईँ थाप्नु ल।
पर्खिन त्यहाँबाट हान्ने हो नि त मुजी, बडुलो पनि एकछिन नजिकै चाहिँ।
मुझे मर्छ मर्छ।
यो के ओइ यता फर्के म्याकुरी, यता बसेर थाप्न म्याच भिडियो खतम आउँछ क्या, अन्त यहाँ जान्छ अब
मा चोट लाग्दो रहेछ।
मुझे बोले
उहाँ पनि यहाँ चाहिँ झर्दैन, ए जाँदैन हो म्याच फेरि भन्दैछु यता फर्किन यसो थाप्न।
त्यसले टाउको फुटाउँछ।
अलिअलि भित्र जान्छ।
ढाड भिज्यो भयो, अब नहान्नु ल मलाई। भित्रै बसेकै छैन, यो भित्रै बस्यो।
छैन यस्तो गर्नु
केही हुँदैन हौ।
हात थाप्न नि त, हात यस्तो थाप न ढाडमा हान हान न मुला। ए
ल्याउनु
कहाँ फ्याल्यो त्यो हातमा भएको यहाँ अब के गर्नु अब त्यो कता ढाडमा अब त्यस्तै मलाई जान्दै जान्दैन अनि भयो भने
ल ल ल भयो, भिज्नु त चिप लिएर आउनु पऱ्यो एकचोटि।
हात त अलिक छिरिया
यस ए
हातमा
हामी अझै जाँदैछौँ चिप्लिँदै। Let's see.
यहाँ सुतेर खिच्ने के ठाउँ बनाएको त्यही भएर। ओइ जालो
ल न हौ, त पनि कहिले काहीँ त
होइन छ नि त, नत्र ठिकै थियो नि। चुलुल्लु खेल्न त मजै हुँदो रहेछ कि, तर
क्यामेराको त्यो भिडियो कस्तो युवराज यहाँबाट यहाँ सुतेर खिचौँ।
चुलुल्लु खेल्न त मजै हुँदो रहेछ कि, तर हात छिरिया नै भएन क्या।
म यहाँ एक्सपिरियन्स गर्ने हो नि त, जहाँ जाने हो त्यसरी क्या जान्छ।
अब त घाँसै आइसकेको छ।
खोइ के थाहा यहाँ केही भइरहनु फेरि सेकेन्ड त देखाउँदैन त अनि
भइरहेको छ।
भिडियो भइरहेको
क्लिक क्लिक बनिरहेछ।
हिँडेको देखाएर होसमा 10 मिनट भयो।
कति मिनट भयो त? फेरि त्यो पजमा फेरि क्लिक नगर्नु हुन्छ त।
हुन्छ।
यो खानुको आनन्द। साह्रो मजा आउँदो रहेछ खान।
ए म्याम
ल म लगाउन सक्दिनँ ल। किन?
ओ 10 बजिसक्यो रातो हो। ओ 10 बज्छौँ। माथि ओ मेक्ची जाउँ लाग्यो तल बाँकी जाउँ न अब। नानी मिक्मी गर्छ त। भइसक्यो। तल जाउँ न।
यो के अब चाहिँ स्लो मोसन ल।
त्यो
के यो नबुझाइ।
हामीलाई भन्न सक्ने हामीलाई त हो।
पाला भनेपछि हामी हाल्छ नि त्यता।
तपाईँले रेडी भनेर थिच्नु ल, ए ओके भनेर थिच्नु ल।
यता आउनु यता।
यहाँबाट थिच्नु नि त, यहाँ तलबाट, यहाँ तल।
हिउँ देखिन्न नि त नि हिउँ।
देखिन्छ नि, भयो। कति नजिक छ?
म पहिला रेडी बनाउँछु अनि मात्रै
ल, त्यहाँ गोलो ऊ हुन्छ नि, त्यो स्लो मोसन त्यस्तो भयो, थिच्नु भयो।
क्लिक गरिसक्यो।
ए ल, अब नि भएन अरे।
लाग्दैन त।
ओ साथी त पुग्दैन हौ।
ए मा कति टाइम लाग्यो उठाउनु?
मेरो त भइहाल्छ नि।
ओ यो छ, जानुपर्छ, अब त पुग्दैन।
त्यही भयो।
म पनि गर्नु लाग्यो एकछिन साथी। ओइ, एकैछिन ल। अब।